गाह्रो छ हौ, गाह्रो छ।
बिचमा पो खुसी दिएछु।
ल खाजा खानालाई यहाँनिर
हुँदैन यहीँ
खतरा बोसो खाइन् केटीले। हालेर होइन 7 बज्न बज्न अझै 6:40 जति भइसकेको छ। हेलो एभ्रिवान, welcome छ फेरि पनि सकिला र युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा म चाहिँ आइसकेको छु। साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई मैले के ल्याएको छु भने पक्कै पनि थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होइन। तैपनि बिउ उखाल्न अब असारको 15 ले छेको छ नि त धमाधम होइन। अनि बिउ उखाल्न जाँदैछु पर हाम्रो भाइको यहाँ तल छ बिउ चाहिँ। अनि जाँदैछु म चाहिँ, साथीहरूले पर डाक्दैछ मलाई, बोलाउँदैछ होइन। अनि रोपेको भिडियो नै कन्टिन्यू लाउनु होला भनेर एकजना दिदीले कि दाजुले कमेन्ट गर्नुभएको थियो होइन। मैले यादै राम्रोसँग गरिनँ। अब रोपाइ खासै हाम्रोतिर गर्नुहुन्न, थोरै गर्नुहुन्छ। अब सकेसम्म भ्याएसम्म त हामीले तपाईँहरूलाई देखाउने नै छौँ। अनि मनिहाङ दाजुले चाहिँ, मनिहाङ किराँती दाजुले चाहिँ होइन धान पनि हुँदो रहेछ त भनेर कमेन्ट गर्नुभएको थियो। धान हुन्छ हाम्रोतिर, हुन्छ हुनको लागि चाहिँ, तर धेरै टाढा जानुपर्छ, लगभग 2 घन्टा र 3 घन्टा नसक्नेको लागि त टाढा तल बेसी झर्नुपर्छ होइन। अनि हामी चाहिँ माथि लेक बस्छौँ नि त लेकमा, अनि हामीले चाहिँ रोप्दैन के, अरूहरूले अब नजिकमा रोप्नुहुन्छ तलतिर तलतिर, अनि हामी चाहिँ खासै रोप्दैनौँ। अनि परमा चाहिँ अब गरिन्छ, जे होस् हामीले नरोपे पनि उहाँहरूले खेताला राख्नुहुन्छ परमा, अनि हामी चाहिँ जान्छौँ। अनि सबैजना साथीहरूले हेर्दै गर्नु होला, मेरो भिडियोलाई माया गरिरहनु होला कमेन्टमा त्यस्तो। अनि एकजना दाजुले पनि मलाई कमेन्ट गर्नुभएको थियो, त्यो कमेन्टलाई चाहिँ फलो गर्नु पर्यो होइन। अनि उहाँले चाहिँ के कमेन्ट गर्नुभएको थियो भने, सकिला बहिनी त काम गर्नु हिँड्दा पनि रोपाइ गर्नु जाँदा पनि बजार हिँडे जस्तो चटक्क चिटिक्क लुगा लाएर हिँड्नु भएको छ भनेर कमेन्ट गर्नुभएको थियो हिजो अस्तिको त्यो रोपेको भिडियोमा। अनि मलाई चाहिँ किनभने चटक्कै नै हुन मनपर्छ होइन, आफ्नो हेल्थ हो, आफ्नो हेल्थलाई पनि केयर गर्नुपर्छ होइन, आफ्नो स्वास्थ्यलाई। अब काम काम भनेर पनि त हुँदैन होइन। अनि अब जति सक्दो चाहिँ मलाई चाहिँ सफाइ गरेर बस्न मनपर्छ, सफाइ गर्न मन लाग्छ। अनि फुर्सद टाइममा पनि मलाई त त्यस्तो यो अब खेतालापात जाँदा पनि सफा नै भइन्छ होइन। अनि फुर्सद टाइममा घरमा बस्दा पनि मलाई चाहिँ एकदम सफाइ गरेर बस्नु मन लाग्छ। त्यो म फुर्सद भयो भने घर सर यता त्यता लिप्ने होइन, गोडमेल गर्ने सबै काम चाहिँ म गर्छु क्या। मेरो स्वास्थ्यको मात्रै नभएर मैले अब मेरो घर, अब मेरो बच्चाहरूको कपडा सपडा म फुर्सदले चाहिँ कहिल्यै बस्दिनँ कि, काम चाहिँ थोरै थोरै गरिबसेकै हुन्छु। मेरो बच्चाहरूको कपडाहरू पनि मैले धोइराखेकै हुन्छु, उनीहरूलाई पनि म सफाइ राख्न खोज्छु प्रायः सकेसम्म। तर नानीहरूले चाहिँ एकदम फोहोर त फोहोरै गर्छ र पनि त्यति धेरै गर्दैन। अब घरमा गाइड गर्ने मान्छे भयो भने खासै गर्दैन रहेछ क्या। अनि त्यसरी कमेन्ट गर्नुभएको थियो होइन। अब सफाइ गरेर बस्न मन लाग्छ त के गर्ने हो र, त्यो फोहोर भएर बस्नु मन लाग्दैन, फोहोरी भएर बस्नु मन लाग्दैन। ल खेतालाहरू सबैजना त्यतादेखि यतादेखि आउनु न, यतादेखि बेला भयो सबैजना खेतालाहरू यहाँनिर।
यति म चिन्ते किन्नु।
अनि म चाहिँ केले खेल्नु?
तपाईँको त लामो छ नि त, मेरो बेसी राखेको के
ल अब चाहिँ हामी यहाँनिर मेला आइपुग्यौँ, यो बिउ खाल्ने ठाउँमा बिहारीमा। पानी छैन भने त उही हिलो आउँछ नि, ल्यास ल्यास।
खोइ कुरो छैन
कुलो त माथि सोनो न बज्दैछ, यहाँ नलगाएर होला। कुरा नगर है अर्काको।
त्यसो भए त्यसलाई जेल लगेछ गुन्दुलाई।
गुन्द्रु अरे नाम पनि
म त गुन्द्रुक कि भनेको सुन्दैछु।
गुन्द्रु कि गुन्द्रु के भन्छ, गुन्द्रु गुन्द्रु गुन्दु गुन्दु नाम पनि।
गुन्दु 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 गुन अन्डु।
म त रविलाई नै भनेको है, चमेको जुवाइँ काम गर्दै सँगसँगै भन्थ्यो।
कति दिन गरौँ नि।
पानी आउ अब त हुँदैछ बोजू पानी। यतै उखाल्नु न।
निको भयो छैन, निको हुँदैछ भने ए यहाँ टाम्किँदै रहेछ अहिले त।
कति वर्षमा बिउ उखाले है मैले त।
नखट्ने रहेछ है। पहिला बोर्छ एउटा यो हटाउने एउटा
त्यसरी
दुईजना सावादेखि आउँदैछ होइन।
ओए मलाई त थाहै त छैन।
कसले पनि छैन र खोइ कसरी कहाँको के स्केच राख्नु खोला पनि छैन रहेछ। यसमा चाहिँ कुन हो कि कहाँ
ल
अलिक लाइक अनि अब यति बेला सक्ने बेला गर्ने हामी जति बुढेसकाल लागेपछि त खोलेर हजुर के अरे कान्छा अन्त राम्रै देख्छु जस्तो धेर भयो र धेर अति भयो भने त्यस्तो हुन्छ।
त्यो भाउजू भनेको त्यो भाउजू त अहिले त जानु आँटिरहेको छ त। त्यो बाउलाइसक्नु भएको त्यो भाउजू भनेको मनमा बहिनी चाहिँ आएको रहेछ।
के भन्छ
जे सम्झ त्यही भन्छ रहेछ के
गन गन भन्छ
भइरहेको जाने किन त हौ मान्छे बिउ चाहिँ कसरी सुधार आउँदैछ त?
बुढी मान्छे पऱ्यो फेरि यो भाइ त।
ठाडो पारेर राख्नु न अनि ठाडो हुन्छ नि।
हुँदै छैन, पल्टिरहेछ।
ल एक कलसी डाइङ त साथी हो, हामीले त ड्याङ्ग लाएर एक कल्ला उखालिसक्यौँ बिउ होइन। तुई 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 तुई।
हिजो दिनभर दिँदैछ
ए तपाईँ 41?
अँ
लौ मार्यो।
41 वर्ष,
41।
41 वर्ष भयो।
हजुर।
वर्ष के साह्रो नि
ल लु पत्याउनु भएन भने भोलि म मेरो नागरिकता घरबाट लिएर आउँछु।
ल अरे
लिएर आउनु है भोलि बिहान भोलि। हजुर ल त लिएर आउनु है बिहान भने के
भोलि म लिएर आउँछु मेरो नागरिकता।
तपाईँ 41 वर्ष पुग्नु भएको छैन।
ल ल ल ल ल म दिइहाल्छु,
दिइहाल्छु।
जे माग्नु भयो भने दिन्छु।
म
हो दिन्छु, ठिकै दिन्छु म। बुढेसकालमा दुध खानु भोलि पर्सि म भैँसी दिन्छु तपाईँलाई उपहार। म 41 वर्ष पुगेको छुइनँ रहेछु भने
भाइ हाम्रो मेरो माइती भानुभएको छैन नि, अरू त प्रायः सबै गइसक्यो। बिचरा कति दुःख गरेर मल्ल बनाएको छ है।
तपाईँको बहिनी छ भने चाहिँ म गइहाल्छु है। भाउजू माइत जानु पर्यो।
मल्ल
म त कुमार केटो हो, भर्खर 41 पुगेको कुमार केटो, कुमार केटो भर्खर 41 वर्ष पुगेको।
त्यस्तो हो, त्यसरी झन् उठिन्छ।
सुन्दैन हो त बिचरा साह्रो डान्स गर्नुहुन्छ अरे भाउजूले। हो
केही भन्नै हुँदैन है। ल है, कसले डान्स गर्ने अरे?
भाउजू
सुमन भाइलाई मात्रै देखाउने भए त गर्थ्यौँ नि, अरूलाई
अरूले हेर्दा त के भन्छ डान्स भनेको, डान्स भनेको जसले हेर्दा पनि मिल्छ।
अलिक अरूले त हामी रुचाउँदैन किन खालि सधैँ पछि गाँठे भन्छ र भाइ पनि गाँठे नै।
साँच्ची कुप्री मऱ्यो भने त साँच्ची।
चिनेको बुढा छ नि त मेरो पनि, मेरो मिति मित त लाउनै पर्ने होइन जीवनमा, एउटा फर्स्टमा मित लाउनु अरे। अनि पुर्ख्यौलीले भनाइले मरेपछि अब
त्यसपछि मात्रै हित जोड्नु अरे।
फर्स्टमा मरेपछि आफ्नो मितसँगै भेटिन्छ अरे त भन्छन्। अब न कसले भोगेर आएको छ र हेरेर आएको छ, त्यो खालि नचाहिँदो।
मित बुढा चाहिँ भन्यो भने चाहिँ राम्रो
ल यहाँनिर हामी चाहिँ 12 बजीको अब जाँड पानी खाँदैछौँ।
एकदम इमान्दार के जाँड रक्सी पनि नखाने,
यहाँनिर बिउ खालिसक्यौँ।
यस्तो हेर्दाखेरि यता घर देखिन्छ हौ, देखि यस्तो हेर्दाखेरि यता घर देखिन्छ।
जाँड रक्सी पनि नखाने होइन।
उसो भए फोङ्ला खम्बु खाएको रहेछ,
अनि बिङ्लामा घर छ, यहीँ पनि घर छ,
यहाँ घर छ
यहीँ
विदेशबाट आएको
पर्सेको बिहा गर्ने भनेको
रिसाइन पो मऱ्यो नि।
पर
म खान्छु भाइ, एकछिन राख्नु, त्यस्तो रक्सी त म उडाइदिन्छु अरे के।
तपाईँले खान म नखान्छु र भरे नै खान्छु, अघि नै खाइआएको कि।
राम्रो मान्छे छ। मैले किनभने दुःख पाएको मान्छेमा यसो दुःख पाएको बेलामा साथ दिने खालको के,
सबै दाजुभाइमा पनि सोझै सोझै हो, सबै दाजुभाइ
सोझो भन्दा नि एकदम पैसा कमाउने खालको मान्छे होइन। के नि काकी
मिठो मिठो खानुहोस् है, मिठो मिठो चकचक गरेर।
आउनुहोस् न भाइजू, भने आउनु नि, 12 बजाउनु।
आउनु जाने
आउनुहोस् न, आउनुहोस्, के साह्रो भन सबै आउँदा।
होइन त पल्लो त्यो
सबैले खाँदा मिठो हुन्छ दिदी, आउनुहोस्।
के जाति पल्लो ऊ पो टिपेर ल्याएर लगाइदिनु पर्छ है खेलाएर।
लगाइदिनु भनेर बुझ्छु। ल हामी चाहिँ फेरि पनि मेलो पस्यौँ ल। 12 बजीको चाहिँ जाँड पानी खाइसक्यो अरे। कता म त जान्न, सिक्सिको लाग्छ।
उता उता त सामैमा
जाऊ जाऊ म यहाँ जाऊ,
पर्छ त मलाई थाहा
यो त्यस्तो हान्दैन
छोरो
पर्से भेनाको उमा जाऊ न टोइलेटमा।
फेरि भाउजू पानीले भिजेर
अँ गाह्रो छ हौ, गाह्रो छ।
बहिनीको पो खुसी दिएछु
होइन हुन्छ दाजु कि काका भन्नु है, भन्नु हुँदै थियो, बिर्सी गएँ फेरि म त।
दाजु
हजुर
हजुर।
दाजु भन्नु भइगयो नि,
ए दाजु बिर्सिहाल्छु तपाईँलाई, खालि दाजु कि काका भन्नु है भन्नुहुन्छ।
बाजे भन्दा नि हुन्छ है।
बाजे भनेको मान्नु हुँदै छैन, नभए मलाई त बाजे नै सजिलो।
बाउलाई चाहिँ मामा अनि छोरीलाई चाहिँ के
म त बाजे नै सजिलो, आफूभन्दा ठुलोहरू भएकै राम्रो नि त, आफू सानो भएको राम्रो नि त मलाई चाहिँ।
रोटो बहिनी।
ल हामी चाहिँ अब खाजा खान जाँदैछौँ। यतै पानी परिरहेछ होइन, सबैजना ओराओरेर हिँड्दै हुनुहुन्छ
मैले चाहिँ ओढा नओढेको देखियो नि, फेरि तपाईँले ओढा ओढेको भन्नुभयो।
यतातिर। यहाँ पर छिमेकी घरमा के पानी पर्यो, अनि बालकुमार भेनाको घरमा खाजा खान चाहिँ जाने भनेर थोरै ओरा आउँदैछौँ हामी खाजा खानालाई।
घरभन्दा माथि टिपेर मकै भनेको नि
बालकुमारले घरमा चाबी लगाएको के हो?
हो बाहिरै हो।
जम्मै मान्छे
ल खाजा खानालाई यहाँनिर सिक्वामा आइरहेछौँ हामी चाहिँ।
टाढामाथि पसौँ न।
ल खाजा
यहाँ ल्याउनु त यहाँ बाघ बाघ गर्ने त आलु यहाँ लाउनु त आलु आँसु
उता बस्नु नि।
यताउता फलिसकेछ हौ आलु त नि।
हजुर हुँदैन यहीँ भुटी ल्याएको
भन के को मासु?
अझ चाहिँ यता त्यता त्यता भएको
लु राँगाको मासु दिन्छु भन्नुहुँदै थियो भाइले, सुँगुरकै ल्याउनु भएछ।
लु पर्ने त आलु पनि
अब कुखुराको दिन्छु भनेपछि त खसीकै दिनुहुने रहेछ। त्यो चाहिँ आलु देखाउँदै खाँदैछ है मलाई बज्जिने। खाइदेऊ है, मलाई मनपर्छ नि त त्यस्तो आलु नि।
दिएन सानोमा देऊ जाँड खानुहुने कि रक्सी खानुहुने
ऊ त्यो तल्लोपट्टि लैजाउँ।
म त भान्सा त गर्नु जान्दिनँ। ओहो झोला पो भिजेछ त हौ।
प्याम्पाक आयो है, प्याम्पाक।
लाइन आयो है।
के गर्नु?
बालकुमार राई, सुप्री राई,
सक्यो दिदी।
मलाई यति यहाँ राखिदिनुहोस् ल बहिनी, त्यत्रो धेरै हुन्छ थोरै।
रोशन राई, भनेर लेखेको
त्यस्तै लेखेको छ बालकुमार।
घरकै
काट्नु भयो अनि थाहै दिनुहुन्न त, हामी पनि खान्थ्यौँ यसो धार्नी नखाए पनि बिसाउली
काटिदिएको नि भाउजू। बालकुमार राई लेखेको पाउँदैन त पाउँदैन, ए खाँदैन भन्छ अरूले त।
तावा के नखानु।
हो, म त खाँदिनँ मासु त।
अनि एक पाउले एक पावा ल अब यत्रो मासु कसले खाने हो?
हाम्रो मिलन सर मासु खानु नपाएर बिचरा भुचुदेखि अस्ति दिनेश काकाले ल्याउनु लाग्यो कि साह्रो न साह्रो सेतो सुँगुरको।
यही लगिदिन्न त।
आलु खोइ त यता
बुढीहरूले दुनाहरूले खता खता खान्छ हौ।
पनि छ,
त्यो त खानु न, आलु पनि
यता पनि छ। आलु त सालको
खतरा बोसो खाइन् केटीले।
अहिले ल्याउ न।
दिएको त
आज त दाजुसँग लुकेर सुँगुरको मासु खानु हो भाउजू।
यहाँ
यतै हुन्छ त के के बेखाने यहीँ बस्न सजिलो खानै छैन
फुपूले खानुहुन्न हो सुँगुरको मासु।
गाउँको रोटी हो कि क्या हो यो?
ए मान्छे चाहिँ
मैले सानलाई दिएँ, दिएछुइनँ नि, जहाँ दिएँ नि।
ऊ
तरकारी चाहिँ तताउनु पऱ्यो के
पेटमै त
त्यो भित्रभित्र
अनि
अनि किन त अगाडि हिँड्नु पर्ने को बुढा मान्छे जाने जान्छ के जान क्या त
म
मासुको पिस
छेना हो।
दुईजनाको बाउ भइसक्यो, बुढा मान्छे त हो नि।
के हो नि अघिदेखि के चाहिँ तताइदिनु पर्ने
भाउजू भन्दा दाजु भइसक्यो।
थपिदिउँ है, खानेहरूलाई थपिदिन्छु है।
एकछिनमा
हाम्रो दाखोला पुरा बजार जाँदा यस्तो खाँचो लाग्छ।
यसमा उ गरेर खानु छैन।
म त भन्दा कि
मैलाको भन्दा मैलाको त नि कति डह्रो न डह्रो हुन्छ।
बोसो हेरेर डराउँदैछ त फेरि।
आफ्नो देशले गाउँ भनेको बन्दा हो छ है।
नछर्ने किनी खानु पाइहाल्ने, जे पनि किनेर पाइहालिन्छ है।
माग्छ होला त्यसमा पनि माग्छन्
आलु खामा अहिले हेर्नु कस्तो छ
मान्दैन
त्यता बिछामा भनी मैले हाँसेर गाउँका यहाँ भन्दै
मासु नि ओइ अलिक यो बोसो ल्याउँछ के
छन् नि यहाँनिर।
अब बोसै छ उता बोल्छ ल यहाँ बोल्छ नि त्यहाँ
बुढालाई माया गरेन 70 केजी हो।
अनि घटाउनु त हुँदैन नि वजन भएको त।
बहिनी पो धेरै अझै वेट त।
कुबी पनि बराबर अरे 80-80 केजी।
राम राम।
कुबी कान्छी कुबी 80-80 केजी।
मासु पकाए त
के दुःख
भरेर निचोरेर भरेको भए चाहिँ
आमै
गाउँको रोटी यस्तो मिठो है।
मिठो छ भने यस्तो पराउँ न।
लोक यता फलो हो नि फलेको हो नि, यता फलेको नि धान होइन, पाइन्छ नि
हजुर, अन्त लोकल अर्ग्यानिक यो त चिज पो त खाजा
यता पनि छ है अर्ग्यानिक त्यो झन् भाउजू।
मासु चाहिँ उको है फेरि
अर्ग्यानिक त यता पनि छ कि।
अर्ग्यानिक बुङ्गुरको मासु नि अलिक न कालो कालो अर्ग्यानिक दाना।
माथि उको जङ्गलको याङ
ए अर्ग्यानिक कालो बङ्गुरको मासु यतातिर छ है।
छैन भाउजू बोसो नभएको एक दुई पिस ल्याउनु त।
अनि यहाँ
नियर तिम्रोमा लगाउ त।
मकै पनि पोलेर खानुपर्छ। ऊ त्यहाँ घुरेनमा।
त्यसरी
लु जाउँ है छिटो, अब खाजा खाइसक्यौँ अब चाहिँ हामीले।
हो अरे आइत्रेले।
ल हामी चाहिँ खाजा खाइसकेर अब जाँदैछौँ मेलातिर।
कसले अरे अति के लुगाको खुर्सानी नाच हुन्छ नि।
ए भोलि म फेरि रोडमा जानेको छु, उपचार गर्नु जानु भनेको पर्दैन, आउँदैन। साँच्चै नै कति हल्का मकै हो।
कुरा अनि एसएलसी दिनु पाउँदो छैन अरे। भाउजूको छोरीले सानो उमेरमै 10 कक्षामा पुगेर।
ल अब चाहिँ सक्न लाग्यौँ साथीहरू, हामीले यति छ अब सक्नको लागि, सक्यौँ भन्दा पनि भइगयो होइन।
गोरु बाट्ने खाजा
गोरु बाट्ने खाजा
गोरु चाहिँ
खाजा
ल अब चाहिँ सक्यौँ हामीले चाहिँ बिउ खालेर होइन। 7 बज्न बज्न आँट्यो, 6:40 जति भइसकेको छ। थोरै छ अब।
तपाईँहरू हामीसँगै देखिन्छ है, तपाईँहरू हामीसँगै देखिन्छ होला।
सबै तरिकाको
ए त्यसलाई बढाउनु मिल्छ, त्यसलाई घटाउनु मिल्छ, त्यसको बत्तीको रेन्जहरू क्या।
त्यस्तो स्लाइडवाला हुन्छ क्या त्यो चाहिँ। तपाईँको जुम सानो बनाउँदाखेरि स्लाइड तान्ने
अँ बुझेँ मैले।
खतरा त्यो जस्तो पावर हुन्छ है साँच्चीकै।
यो रोडमा
त्यहाँदेखि पर ओह्रालो गयो।
अनि परको भदौरेको ओह्रालो फुल बाटो चिन्नुहुन्छ हो त्यो।
साह्रो त्यहाँ साह्रो होला नि त।
ल बिउ त टन्नै भयो साथीहरू, यहाँ त अझै थोरै होइन, मासतिर चाहिँ धेरै नै छ।
भोलि चाहिँ प्लास्टिकहरू केही नलिएर आउनु है, भोलि दिने अरे। भोलि भनेको पुरै प्लास्टिकहरू केही नल्याउनु, पुरै घाममा
भिज्यौँ भने चाहिँ तपाईँको फेरि।
पकिने अरे, पकिने लाग्छ अरे। होइन, पकिनेको छ अरे अझै बिने
त्यो तल एउटा पार्टी छ कति माल्ने भित्तामा हो।
त्यहाँ त पार्टी।
एक भारी पनि छैन रहेछ।
ल अब छुट्ने बेला आयो हाम्रो।
नौवटा उनीहरू छ
तपाईँहरू उता दिदी, हामी उँभो है।
ठाडो फोटो खिचिदिनुहोस् है।
अब के गर्नु त, नभए जाऊँ त, दिनभरि काम गरेर जाउँ न।
अँ दिदी चाहिँ जान्छ नि है। होइन नजाने दिदी, हामी त अह नजाने भाइ, हामी त अह
त्यहाँ चाहिँ भ्लग बनाउनु पर्छ के झन् हो, कन्टेन्ट राम्रो हुन्छ।
अह होस् भाइ, होस् होस् मेरो भाइ राजा, होस् र होस्।
समय मिल्यो भने जाऊँ ल, मिलेन भने भोलि पनि
भोलि जानु परिगयो नि, भोलि त झन्।
नजाने भोलि पनि टाढो नजाने।
भोलि आउन। अब भोलि त आउँछ सक्ने चाँडै जाने है,
चाँडै सकेर
अह हामी त
भोलि पल्ला काम आउँछ, भोलि आउने हुन्न।
आउँदैन।
पल्ला बिहामा चाहिँ आउँछ,
माङको बुढी नआउने।
यसो गरौँ न, भाउजूहरूलाई
बुढी नआउनु नि अरे।
माङपामा बुढी नआउने भोलि।
अनि 400 ल्याइदिउँ, अनि 4000 देऊ न, 10 चौको 40 हुन्छ। अनि भाउजूहरूले मिलाउनुहुन्छ जो जो आए पनि है।
हाम्रो पिरौटोमा चाहिँ 400 जान्छ, अनि अरू चाहिँ
अँ 300ले।
होइन ठिकै छ, भयो के जे भए पनि।
त्यो त ए लु नगरौँ न।
ल ल हस् त, उसो भए
के आउँछ जान्न।
माङको बुढी
लु जानुहोस् ल सबैजना, दिदी बोजूहरू बहिनीहरू भाइहरू सबैजना।
रक्सी खानु जानुभएको भए त खाने
अँ नखाने भयो, नखाने, भोलि खाऊ भोलि है।
हुन्छ लु। हस्, बाई बाई,
हस् हस् दाजु, छुट्टी राखौँ, भोलि भेटौँ फेरि, भोलि भेट भइहाल्छ।
भोलि भेटौँ ल।
अँ भेटौँला होइन माइली माइली।
हजुर मङ्की संसारको
ल है किरा करायो साथीहरू, हेर्नुहोस् त, र्याउ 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 र्याउ, कति होइन कति आनन्द आयो हौ सुन्दाखेरि होइन।
झ्याउपुरी कर झ्याउपुरी। हामी
अब चाहिँ हाम्रो चाहिँ बिदा पनि भयो, लगभग अहिले चाहिँ 7 नै बज्यो होला। पेमेन्ट यो चाहिँ चाहन्छु। ल किरा त हेर,
त यो खुट्टामा चिलाएर
बृहस्पतिकोदेखि जाउँ ल।